Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
This program is marketed by
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी, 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 नारी।
तिम्रो भक्ति देखेर हामी प्रसन्न भयौँ। तिमी यहाँ आएदेखि तिम्रो पेटमा भएको बच्चा र तिमीलाई राम्रो भएको छ।
सुन्नु न आमा, आकाश कहाँ जानुभएको होला? किन अहिलेसम्म घर नआउनु भएको होला? हामीले यसरी ढुक्क भएर त बस्नु हुँदैन आमा, खोजी निन्दा त गर्नु पर्यो नि।
देवी, तिमीले मलाई छोडेर किन हिँड्यौ? मबाट किन टाढा भयो भन त?
म हजुरबाट टाढा भएको होइन, मलाई नै हजुरले टाढा बनाउनु भएको हो।
अब देवीले उसलाई राम्रो गरिन, अर्काको पेट बोकी तिमीहरू दुईजनाको बिहा गरिदिन्छु भनेर मेरो साथीको छोरी लक्ष्मीलाई लिएर आएँ।
तर यो कुराहरू तिमीहरूलाई थाहा नै छैन। त्यो सिधै कहिले पनि सुध्रिनेवाला चाहिँ छैन। नानीदेखि लागेको बानी कहिले नजाने भने जस्तै त्यसको दिमागमा कहिले पनि राम्रो कुरा आउँदैन।
आकाशजी, तपाईँको डिएनए टेस्टको रिपोर्ट आइसक्यो। रिपोर्ट हेर्दा उहाँको पेटमा भएको बच्चाको डिएनएसँग हजुरको डिएनए मिल्यो।
यो हस्पिटलको मेन मान्छे को हो? म उहाँसँग कुरा गर्न चाहन्छु। अनि तपाईँले यो सब किन गर्नुभयो र के का लागि गर्नुभयो, म कारण जान्न चाहन्छु।
हो डाक्टर साहब, तपाईँले डिएनए टेस्ट मात्र मिल्दैन भनिदिनु भयो भने म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु। यति कुरा तपाईँले भनिदिनु पर्यो।
तपाईँ डाक्टर जस्तो मान्छे, सबैले विश्वास गरेको मान्छे, यस्तो घिन लाग्दो लोभ अनि लालचमा फस्नुहुन्छ भने तपाईँलाई म त्यसै छोड्दिनँ।
यसरी बसेर हामीलाई खाना पुग्दैन। हामी त्यति धनी पनि होइनौँ यसरी महारानी जस्तो बसेर खुट्टा पसारी पसारी खानलाई।
अब म तिमीसँगै छु, म तिमीलाई साथ दिन्छु। हिँड घर।
होइन बुढा, पहिला हजुर घर जानुहोस्, सबै कुरा मिलाउनुहोस्, त्यसपछि मात्र म जान्छु।
बाबु, यतिका दिनसम्म घर छोडेर कहाँ गएको थिइस्? यसरी घर छोडेर हिँडेको राम्रो हुँदैन।
के राम्रो के नराम्रो त्यो म राम्रोसँग छुट्याउन सक्छु। म त्यसै यो घर छोडेर हिँडेको होइन। अब यो घर छोडेर हिँड्ने पालो यो लक्ष्मीको।
छोरा, तँ यो के भन्दैछस्? लक्ष्मीले किन घर छोड्ने?
आमा, यो लक्ष्मी यो घरमा एक सेकेन्ड पनि बस्नु भएन। कि यो घरमा यो बस्छ कि म बस्छु, होइन भने यसलाई तपाईँले तुरुन्त निकालिहाल्नुहोस्।
यस्तो कुरा तैँले कसरी गर्न सकिस्? हिजोसम्म तिमीहरू दुईजना एकअर्कालाई माया गरेर बिहे गर्नेसम्म कुरा थियो। बाबु, त आज एक्कासी किन यसरी परिवर्तन भइस्? कि देवीले फेरि टुनामुना गरे कि क्या हो? यसो गर उसो गर भनेर देवीले पठाए कि क्या हो? तेरो बोलीमा त सबै देवीकै भाषा छ त।
चुप लाग्नुहोस् आमा, टुनामुना देवीले होइन, टुनामुना त तपाईँले लगाउनु भएको रहेछ। जान्नेकोमा गएर देवीलाई र मलाई छुटाउनुको लागि तपाईँले लगाउनु भएको रहेछ। यी सबै कुराहरू प्रष्ट भइसक्यो।
तैँले के भनेको बाबु? मैले यस्तो पाप गर्न सक्छु तँलाई?
यो पाप र धर्मको कुरा छोडिदिनुहोस्। अनि तपाईँले यो लक्ष्मीसँग मिलेर देवीको पेटमा भएको बच्चाको डिएनए गर्दाखेरि आकाशसँग होइन दिनेशसँग मिलाइदिनुहोस् भनेर घुस खुवाउनु भएको रहेछ होइन?
मैले यी सबै कुराहरू थाहा पाइसकेँ आमा। अनि तपाईँले जुन डाक्टरलाई घुस खुवाउनु भएको थियो नि, हो त्यो डाक्टरलाई मैले जेलमा लगेर पनि थुनिदिइसकेँ। मलाई त यो तपाईँहरूको कुकर्म देखेर नि तपाईँहरू दुवैजनालाई जेलमा लगेर थुन्न मन थियो, तर के गर्नु, भोलि गएर गाउँ समाजले आफैलाई जन्म दिने आमालाई पनि आकाशले जेलमा लगेर थुने रे भनेर भन्छन् भनेर मैले केही पनि गर्न सकिनँ। त्यसैले आमा, तपाईँहरूले गर्नुभएको यो काला करतुतको पर्दाफास भइसक्यो। अबदेखि आइन्दा तपाईँहरूले भनेको केही पनि मान्दिनँ र म तपाईँहरूको इसारामा चल्दा पनि चल्दिनँ। मलाई तपाईँले जन्माउनु भयो, 9 महिना कोखमा राख्नुभयो, हुर्काएर बढाएर मात्रै गुण लाउनु भयो, नत्र भने अरू कुनै पनि गुण छैन तपाईँको। तपाईँले म सानो हुँदाखेरि कराउँदै गाली गर्दै माया गर्दै हुर्काउनु भयो होला। मैले पनि आफूलाई जन्म दिने आमा भवन सरह हुन्छ भनेर सबै कुरा मानेर बस्दाखेरि आज आएर आफ्नै छोराको कुबलो सोच्ने?
मैले तेरो कुभलो के सोचेको र? मैले त देवीको पो कुभलो सोचेको त।
देवी मेरी श्रीमती हो, देवी नै मेरो खुसी हो। देवीलाई र मलाई किन छुटाउन खोज्नुभयो? उसलाई र मलाई छुटाएर तपाईँहरूले के पाउनुहुन्छ भन्नुहोस् त? अब म देवीसँग छुट्टिएर एक पल पनि बाँच्न सक्दिनँ। हो, तपाईँ मेरी आमा हो, मैले पाल्नुपर्ने कर्तव्य तपाईँलाई नै हो, तर मलाई हरेक दुःख सुखमा साथ दिने भनेको देवीले हो आमा। देवी मेरो अर्धाङ्गिनी हो, यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्। अनि लक्ष्मी, तिमीलाई अलिकति पनि लाज लाग्दैन? यति राम्री छौ, हट्टकट्ट छौ, देश विदेश घुमेर आएकी छौ, यति धेरै कुराहरू बुझ्ने छौ, तिमीले अर्को घर बिगारेर के पाउँछौ भन त? पहिला मलाई मोहनी लगाइएको थियो, नजरबन्दमा राखिएको थियो, डिएनए टेस्टको भ्रममा पारिएको थियो। हो, त्यो बेला मैले तपाईँहरूको कुरा सुने होला। लक्ष्मीसँग बिहे गर्छु भनेर बाचा समेत गरेको थिएँ, तर लक्ष्मी तिमी त अपराधी मानसिकता भएको केटी रहेछौ, यस्तासँग मलाई नजिक हुनु छैन। तिम्रो पनि त घर छ, सम्पत्ति छ, आफन्त होलान्, इष्टमित्र होलान्। तिमी यति राम्री छौ, यस्तो कलकलाउँदो जवानी छ, जाऊ तिमी अन्तै गएर बिहे गर, म तिमीसँग कुनै पनि हालतमा बिहे गर्न सक्दिनँ। र एउटा कुरा ध्यान दिएर सुन लक्ष्मी, यदि तिमी यो घरमा बस्न चाहन्छौ भने म यो घरमा बस्न चाहन्न।
चुप लाग, लक्ष्मीलाई एक शब्द पनि केही नभन। त मेरो छोरा भएर स्वास्नीको कुरा सुनेर स्वास्नीको फरिया समातेर तेरो स्वास्नीले जे जे भन्यो त्यही त्यही भन्दै हिँड्छस्। तेरो त कुनै पनि भर हुँदैन। मलाई भविष्यमा पाल्ने भनेको यही लक्ष्मी हो। लक्ष्मी यो घरबाट निस्केर जान्न, यो कुरा तैँले राम्रोसँग याद गर।
ठिक छ, यदि यो लक्ष्मी यो घरबाट निस्केर गइन भने यो घरबाट निस्केर म जान्छु।
बाबु यसो नगर, आफ्नो बुद्धिले आफै दुःख पाउला। अहिलेसम्म केही पनि बिग्रेको छैन। एउटी आमाले आफ्नो सन्तानलाई कहिले पनि नराम्रो सोध्दिन। त्यो देवीलाई छोडेर लक्ष्मीसँग बिहा गर, त यसैमा खुसी हुन्छस्। त्यो रोगी केटीसँग तेरो घरबार चल्दैन बाबु। पछि भविष्यमा दिनरात हस्पिटल धाउँदा ठिक्क हुन्छ। तेरो भएभरका सम्पत्ति पनि त्यसलाई उपचार गर्दै सकिन्छ। यति राम्री हट्टकट्ट परेकी निरोगी लक्ष्मी छे, हेर्दाखेरि पनि तेरो श्रीमती बन्न सक्ने छे। यस्तो राम्रो मान्छेलाई छोडेर नजा, पछि त पछुताउँछस्।
चुप लाग्नुहोस् आमा, तपाईँ धेरै नबोल्नुहोस्। मलाई रूप राम्रो चाहिएको होइन, मन राम्रो चाहिएको हो। अरू जेसुकै होस् त्यो मलाई मतलब होइन, तर मेरो जीवनमा देवी बाहेक अरू कोही कसै पनि मेरो श्रीमती बन्न सक्दैनन्, यो कुरा याद गर्नुहोस्।
हेर्नु न आमा, सबै कुरा थाहा पाउनु भएछ।
त्यही त भने लक्ष्मी, कहाँबाट सबै कुरा थाहा भएछ। मलाई त कस्तो तनाव भयो। पक्का पनि त्यो देवीले टुनामुना के के खेलाउँछ त्यहीँबाट थाहा भयो होला। यो गएर त्यो देवीलाई भेट्यो, त्यो देवीले सबै कुरा भनी होली, त्यही भएर यसले थाहा पायो। अब त हामीले भनेको कुराहरू पनि छोराले केही पनि मान्दैन।
अब कहाँ जानुभएको हो, के गर्नुहुन्छ केही थाहा छैन। तपाईँले आफ्नो छोरा गुमाउनु भन्दा बरु म आफै यो घर छोडेर जान्छु आमा।
होइन लक्ष्मी, त्यस्तो कुरा नगर। तँ अहिले जान्छ, भोलि दुःख पार यहीँ त आउँछ नि। तर तिमी यो घर छोडेर कहिले पनि जाँदैनौ, किनकि मैले तिम्रो आमालाई वचन दिएको छु तिमीहरू दुईजनाको बिहे गराइदिन्छु भनेर। त्यो वचन मैले जसरी पनि पुरा गर्नुपर्छ लक्ष्मी। समय परिवर्तनशील छ, तर त्यसले आज हाम्रो कुरा सुनेन। हाम्रो कुरा सुन्ने दिन पनि आउँछ। त्यसैले तिमी कति पनि नआत्तिकन धैर्य गरेर बस।
आमा, आमा, आमा,
छोरी,
आमा।
छोरी, तिमी कहाँ गएकी थियौ? यो घरबाट एक्कासी निस्केर मैले तिमीलाई कहाँ कहाँ मात्रै खोजेँ, त्यो मलाई मात्रै थाहा छ। तिम्रो घरमा पनि गएँ, त्यहाँ पनि देखिनँ। जताततै खोजेँ, कहीँ भेटिनँ। तिमी कहाँ गएकी थियौ छोरी? मैले तिमीलाई नराम्रो पो भनेँ कि, नराम्रो पो गरेँ कि, नराम्रो वचन पो लाएँ कि? मेरो के दोष थियो? तिमीले किन यसरी घर छोडेर गयौ भन त? भन छोरी, किन यसरी घर छोडेर गयौ?
आमा, यी सब कुराहरू तपाईँले बुझ्नुहुन्न। म एकदमै थाकेर आएको छु, बरु पानी चाहिँ खाऊँ न।
हिँड, भित्रै गएर खाऊ। बिस्तारै बस्दै गर है, म पानी लिएर आउँछु।
हस्।
यसरी एक्कासी घर छोडेर कहाँ गएकी थियौ छोरी? मलाई त सुन्न हतार भइसक्यो। मबाट के गल्ती भएर भन त?
आमा, तपाईँको केही गल्ती भएको होइन। माताले मलाई सूचना दिनुभएको थियो, त्यसैले म यहाँबाट गएको हो र मलाई शक्ति पनि दिनुभएको छ। अब सबै कुरा राम्रो हुन्छ आमा। माताले मलाई शक्ति पनि दिनुभएको छ, अब सबै कुरा राम्रो हुन्छ भनेर भन्नुभएको छ। अब खुसीका दिन आउँछन् भनेर त के भन्नु, मेरो जीवनमा खुसीका दिन कहिले आएनन्। अब केही खुसी होला भनेर सोध्छु, झन् ठुलो पीडा र वेदनाको वज्रपात मात्र आइपर्छ। अब दुःखको कुरा त के गर्नु, दुःख सहने त बानी परिसक्यो आमा। तर पनि यसपालि मलाई माताले ठुलो गुण लगाउनु भएको छ। मलाई शक्ति पनि दिनुभयो अनि मेरो श्रीमानसँग भेट पनि गराउनु भयो।
श्रीमानसँग भेट गराइदिनु भयो अरे? ज्वाइँसँग भेट भयो तिम्रो?
भेट भयो आमा। ज्वाइँलाई त मेरो सासु आमाले टुनामुना लगाएर, औषधि खुवाएर, मोहनी मन्त्र प्रयोग गरेर मदेखि उहाँलाई टाढा बनाउनु भएको रहेछ र लक्ष्मीसँग बिहे गराइदिन खोज्नु भएको रहेछ। त्यो मोहनी पनि माताले नै छुटाइदिनु भयो। र अर्को कुरा, मेरो पेटमा भएको बच्चाको डिएनए त्यो दिनेशसँग मिल्छ, उहाँसँग मिल्दैन भनेर भन्नुभएको थियो नि। हो, त्यो त त्यो लक्ष्मी भन्ने केटी र मेरी सासु आमा दुवैजना मिलेर डाक्टरलाई पैसा खुवाएर त्यस्तो भन्न लगाएका रहेछन्। अब अब हामी त सोझो मान्छे, डाक्टरले जे भन्यो त्यही विश्वास गर्छौँ। हामीले पनि विश्वास गऱ्यौँ, त्यही भएर हामीले धेरै दुःख पायौँ आमा। अब बुढा पनि म घर जान्छु अनि त्यो लक्ष्मी भन्ने केटीलाई घरबाट निकालिदिन्छु, त्यसपछि तिमी र म बसौला भनेर घर जानुभएको छ। सायद अहिले त घरमा गएर सबै कुराकानी पनि भइसक्यो होला आमा।
ओहो छोरी, माताले त निकै राम्रो गर्नुभएछ। हो, सत्यको बाटो हिँडेपछि सधैँ राम्रो हुन्छ भन्छन्। तिमीले त सधैँ सत्यको बाटो हिँडिराखेकी छेउ। सम्धिनीहरू जहिले पनि असत्यको बाटोमा हिँड्छन्, केही समय त सुख पाउँछन्, तर पछि भविष्यमा एकदमै दुःख पाउँछन् र मरेपछि पनि नर्कमा जान्छन्। तर तिमीहरू सत्यको बाटोमा हिँड्दाखेरि केही समय त अप्ठ्यारो पर्ला, तर भविष्य सुखमय बित्नेछ छोरी।
खै आमा।
आमा लिनु चिया। अरे यो सिते भएको बेलामा तँलाई चिया लिएर नआइज भनेको होइन, फेरि यसलाई पनि दिनुपर्छ क्या। हुन त त्यसलाई मल घोप्ट्याएर आउनलाई 5 मिनट लाग्छ, 3 मिनटमा त म चिया खाएर सकिहाल्छु नि।
अनि आमा, त्यो सीताले काम त गरिरहेकी छ नि?
गरिरहेछ, नगरेर हुन्छ? खाना दिनु छ, बस्न दिनु छ, काम त गर्नु परिहाल्यो नि। त्यसलाई बसी बसी महारानी जस्तो भएर बसेर खाना कसले दिन्छ? त्यसले हामीलाई कति दुःख दिएकी छ सम्झी त। त्यो हेरेर त यो त केही पनि होइन। त्यसलाई यति मल मात्रै होइन, त्यसलाई त पहाडै बोकाउनु पर्ने हो। त्यसले हामीलाई यति दुःख दिएर हाम्रो घरबार बिगारेकी छ नि। त्यसले गर्दाखेरि मैले कति दुःख पाएँ, घर छोडेर वृद्धाश्रममा गएर बस्नु पर्यो। कसले के भन्ला, कसले के देला भनेर भिख मागे जस्तै गरेर बस्नु पर्यो। धन्न तिम्रो जन्मदिनको दिन तिमीहरू त्यहाँ गएर मलाई भेट्यौ, तिमीहरूले नभेटेको भए अहिलेसम्म म त्यहीँ हुन्थेँ। यो सबै त्यो सीताको खेल हो। त्यसलाई त म जति सक्दो दुःख दिएर राख्छु, त्यसलाई गदालाई जस्तै गरेर पेलाउँछु, हेर्दै जान। त्यसलाई पनि थाहा होस् न अरूलाई दुःख दिँदाको पीडा कस्तो हुन्छ भनेर।
आमा, बोल्नुभन्दा पनि चिया खानु के, फेरि त्यो आइपुग्छ, चिया नि सेलाउँछ नि त। ल ल ल। आमा, बिस्तारी खानु न के, पोल्ला फेरि।
बोल्दैन के, ल खाइसकिहालेँ। गिलास लगेर त फेरि आउँछु।
ल आमा, लिनु।
अडी न अडी हौ, यहाँ खादी खादी राख्नु पर्यो नि, त्यसलाई त कन्ज्याउनु पर्छ नि। ल यसलाई बसी बसी खान पाउँछु भने के होला त्यसले, यसलाई काममा म यस्तो दलाउँछु अब। ल ल ल
आमा, बरु 2-3 दिन लाएर बोक्छु। यसरी खाँदी खाँदी नहाल्दिनु न, मलाई गाह्रो भयो।
यति मल बोक्न पनि सक्दिनस्? बाघले खाइ नसक्नु ज्यान छ त। अहिले सक्दिनँ भनेर नाटक गर्छस्? खुर्को बोक। भोलि पर्सि बोकाइरहने मेरो फुर्सद छैन, तेरो पो काम छैन, मेरो त हजारवटा काम हुन्छ। खुर्को बोक। एकछिन बोक्दाखेरि तेरो परान जाँदैन के। आज जसरी पनि यो मल बोकेर सक्नै पर्छ। खुर्को बोक। गाह्रो भयो मलाई, बसी बसी खान पाउँथिस् होला। छिटो छिटो गर्न, के आलङ टलङ गर्छस्?
बसेर खान्थिस् होला। तँलाई जानेको छ यसलाई आज यो मल त नसकी कहाँ छोड्छु र म। लै लै बक, यसमा पनि त्यस्तै गरेर हालिदिन्छु म, यसमा पनि भरि हालिदिन्छु।
गोमा दाइ,
ए आकाश आयो, एकछिन ल मुढा ल्याऊ। बस न। तिमी पनि ठ्याक्कै आइपुगेछौ। तिमीसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह र गोमा दाइ? सल्लाह तपाईँले मसँग होइन, मैले चाहिँ तपाईँसँग गर्नुपर्ने थियो।
सल्लाह तिमीसँग पनि गरौँला, पहिला मेरो कुरा सुन। तिम्रो आमा र लक्ष्मी मलाई भेट्न आएका थिए। पहिले आकाशले बिहे गर्छु भन्यो, फेरि गर्दिनँ भन्यो। यसरी मान्छेलाई आश्वासन दिएर राख्न पाइँदैन, एकचोटि सम्झाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। मैले त बिहे जस्तो कुरा आफ्नो मनले खाएको हुनुपर्छ, आफ्नो विचारले गर्नुपर्छ, अरूको करकापले गर्नु हुँदैन भनेर सम्झाएर पठाइदिएँ।
हेर्नु न गोम्बा दाइ, देवीसँग मलाई टाढा बनाउनको लागि आमाले के के मोहनी मन्त्र फुक्न लगाएर मोहनी लगाएर टाढा बनाउनु भएको रहेछ। फेरि उता डिएनए टेस्टको रिपोर्टमा पनि लक्ष्मी र आमा भएर, हुन त आमासँग कहाँबाट पैसा हुनु, त्यो लक्ष्मीले डक्टरलाई पैसा खुवाएर डिएनए टेस्टको रिपोर्ट आकाशसँग होइन अरू कोही कसैसँग मिलाइदिनुहोस् भनेर त्यो डक्टरलाई घुस खुवाएर मलाई दुईजनाले षड्यन्त्र गरेर फसाएका रहेछन्। आफ्नै सन्तानको पनि यति धेरै कुभलो चिताउनुहुन्छ मेरी आमाले। म अहिले पनि घरमा गएर घरमा झगडा गरेर यो लक्ष्मीलाई निकाल्नुहुन्छ भने निकाल्नुहोस्, होइन भने यो घरमा आउँदिनँ भनेर आएको छु। तर आमाले त निस्केर जान्छस् भने जा, तर म यो घरबाट लक्ष्मीलाई कुनै पनि हालतमा निकाल्दिनँ भनेर भन्नुभयो। अब के गर्ने गोमा दाइ?
त्यही त, तिम्रो आमाको बानी हामी सबैलाई थाहा छ। अब के गर्ने त आकाश?
केही नगर्ने गोमा दाइ, केही समयको लागि म बाहिरै बस्छु, म घर जान्न। यदि त्यो लक्ष्मीलाई आमाले घरबाट निकाल्नु भयो भने जानु पर्ला। भोलि केही गरी गाह्रो अप्ठ्यारो पर्दा, बिरामी पर्दा आफ्नो सन्तान चाहिन्छ भनेर त आमाले पनि त बुझ्नुपर्ने हो नि।
खै बिस्तारै बुझ्नुहुन्छ होला नि त।
खै गोमा दाइ, हाम्रो आमाले यस्तो कुरा बुझ्नुहुन्छ जस्तो लाग्दैन मलाई। अनि सुन्नु न गोमा दाइ, आजभोलि मसँग पैसा छैन, जताततै तनावै तनाव छ। तपाईँसँग पनि कति माग्नु, बरु छ भने अलिकति पैसा सापटी दिनुहोस् न, पकेट खर्च अलिअलि दिनु न।
कति चाहियो र? ल अहिले यति छ, यतिले काम चलाउँदै गर न ल।
हुन्छ।
अनि देवीले भेट्यौ त?
अँ भेटेँ दाइ, भेटिसकेपछि सबै कुरा थाहा भयो।
अनि देवी अहिले कहाँ छिन् त?
देवी त माइतै छिन् दाइ,
सुन आकाश, म तिमीलाई के भन्न चाहन्छु भने एउटा श्रीमतीलाई आफ्नो श्रीमानको सहारा ऊ बिरामी भएको बेलामा चाहिन्छ र त्योभन्दा पनि ठुलो सहारा भनेको पेटमा बच्चा भएको बेलामा चाहिन्छ। झन् पेटमा बच्चा भएको बेला त उनले आफ्नो श्रीमानलाई एकछिन पनि टाढा भएको हेर्न चाहँदिन, हरेक समय आफ्नो ख्याल गरेको हेर्न चाहन्छन्। त्यसैले अब डेलिभरी हुने समय पनि आएको छ। तिमीले देवीलाई एकछिन पनि नछोड।
त्यही भएर त म उहीँ देवी भएको ठाउँमा जान लागेको छु गोमा दाइ। अब माइत लगेर राखेको छु, यही तपाईँले दिनुभएको खर्च लिएर जान्छु। फेरि आज तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो दाइ। यस्तो अवस्थामा श्रीमतीलाई छोड्नुहुन्न भन्ने कुरा मलाई एकदमै चित्त बुझ्यो। तपाईँ एकदमै व्यवहारिक हुनुहुन्छ।
के गर्ने अब, समयले सबै पाठ सिकाउँदो रहेछ।
हस् त गोमा दाइ, अहिलेलाई म लाग्छु।
हुन्छ आकाश, राम्रोसँग जाऊ।
हस्।
बिचरा यस्तो असल मान्छेलाई कालिका काकीले कहिले के भनेर दुःख दिएकी छिन्, कहिले के भनेर दुःख दिएकी छिन्। आफ्नै सन्तानले पनि यति धेरै दुःख दिन्छन् त। आफ्नै सन्तानलाई त्यागेर त्यो कहाँको कहाँको केटीले रोज्ने कतिसम्म गिरेकी होलिन् कालिका काकी।
कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि उस्तै हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। कतिसम्म बुद्धि नभएको मान्छे उधोमती हुने बेलामा यस्तै हुन्छ।
सुन्नु न आमा, आकाश कहाँ जानुभएको होला है?
खोइ कहाँ गयो? यसले त धेरै पटक धम्काएर घर छोडेर त कति हिँड्यो हिँड्यो, कहिले एक्लै हिँड्यो, कहिले त्यसको बुढी लिएर हिँड्यो, कहिले जान्छ कहिले आउँछ। कहाँ आफ्नो घर जस्तो अरूको घर हुन्छ त? अर्काको घरमा खाना दिँदैनन्, लाउन दिँदैनन्, ठक्कर खान्छ अनि आफ्नो आमा भनेको आमै हो भनेर फेरि फर्केर आउँछ। त्यसैले लक्ष्मी, यो कुरामा हामीले तनाव लिनु हुँदैन। र अर्को कुरा त्यो पक्कै पनि देवीसँगै छ। अब हामी यत्तिकै चुप लागेर चाहिँ बस्नु हुँदैन लक्ष्मी, कुनै न कुनै कुराको रणनीति चाहिँ रच्नै पर्छ। अब हामीले यस्तो रणनीति रच्नुपर्छ कि त्यसले देवीलाई छोडोस् र यहाँ तिमीसँग आएर बिहा गरोस्। अब हामीले यस्तो कदम चाल्नुपर्छ।
अब हामीले जस्तो सुकै कदम चाले पनि फेल खान्छौँ। हामी अब असफल हुन्छौँ जस्तो लागिरहेको छ आमा।
त्यस्तो होइन लक्ष्मी, हामीले कहिले पनि हार खानु हुँदैन। र यो कालिकाले आफ्नो जीवनमा कहिले पनि हार खान सिकेकी छैन र आजसम्म हार खाएको पनि छुइनँ। हामी नै जित्छौँ, तिमी तनाव नलेऊ लक्ष्मी। यो तिम्रो कुरामा पनि हाम्रै जित हुन्छ, तिमी ढुक्क भएर बस।
हुन्छ आमा, तर खै के हो के हो, म त कहाँ कहाँ अन्धकारमा आएर रुमलिएको जस्तो लागिरहेको छ।
होइन लक्ष्मी, आज अन्धकार भए पनि दुःख भए पनि भोलि उज्यालो घाम उदाउनेछ र तिम्रो जीवन पनि सुखमय हुनेछ। कति पनि पिर नगर।
बोक्न हो अलि, यति पनि बोक्न सक्दिनस्, उठ छिटो। ए
आमाले सीतालाई सकि नसकी भारी बोकाइराख्नु भएको छ। बिस्तारै बोक्दा पनि त हुन्थ्यो नि। त्यत्रो सकि नसकी भारी बोक्दा भोलि बिरामी भयो भने त अर्को तनाव। आमाले पनि के गर्नुभएको होला त्यस्तो बुझ्ने मान्छेले।
हाल छोरी।
हुन्छ आमा।
बाबु निकै टाइम लाग्छ त अनि।
एउटा काम थियो आमा, सकेरै आएको।
उठाउँ ल, खा ल, खा खाँदै खाँदै हाल है। यसलाई यसरी नै कज्याउने हो क्या त्यसलाई।
अझै खाँदिन्छ?
अँ अझै खाँदिन्छ, अझै खाँदिन्छ होइन, हाल न यहाँ, हाल्दै खाँद्ने हो क्या। के नुन खाएको कुखुरा जस्तै गरेर हिँड्ने कि? अलिक चाँडो आइँदैन, यहाँ डोको भरेको देखिनस्? गाह्रो भएछ खुब तँलाई। छिटो बोक।
आमा, म पनि मल बोक्छु।
होइन तैँले चाहिँ किन बोक्नु पर्यो? यत्रोजना मान्छेहरू छ नि त। बहिनी फेरि ऊ काम गर्दैछ, यसले खाजा बनाउनु पर्छ। अब सीतालाई गाह्रै भएको हो भने म आफै बोक्छु, तर तैँले बोक्नु पर्दैन।
होइन आमा, अहिले मेरो पनि केही काम छैन। अब बाहिरको काम नि सबै सकेर आएँ। मैले काम गर्नु हुँदैन र? मैले मल बोक्दा के हुन्छ र?
होइन तैँले गर्नु हुँदैन भनेकै होइन नि। अब सीताले बोकिराखेको छ, फेरि सकिन पनि त लागिसक्यो, मैले पनि सघाइराखेको छु, टाढा पनि त होइन, त्यही नजिकै त हो नि।
होइन आमा, म बोक्छु के।
मलाई दुःख भएको भएर गौरवलाई मप्रति दया लागेर आएको हुनुपर्छ, मप्रति माया लागेर आएको हुनुपर्छ। अब आमा र सरितालाई त मेरो कुनै मतलब छैन, तर श्रीमान भनेको श्रीमान नै हुन्छन्। मलाई थाहा छ उहाँले मलाई बिस्तारै माया गर्नुहुन्छ।
नबोक भनेको के हेरिआयो? होइन तैँले चाहिँ किन बोक्नु पर्यो?
हेत्तेरिका आमा, केही हुन्न क्या, मैले काम गर्दा के हुन्छ र?
दाइलाई जति भने पनि हुँदैन के हाम्रो दाइलाई त।
यसलाई त जति भने पनि नलाग्ने क्या यो।
लु अब बोक्ने नै भएपछि लु बोक्ने।
ऊ नाम्लो पनि यहाँ छ, दे यो पनि राखिदे।
लु।
त्यसको स्वास्नीको पछि पछि जान्छ होला नि त बोकेर। दया लागेको होला।
होइन हाम्रो दाइ के भएको आमा?
खोइ के भएको के भएको, जति भन्दा पनि लाग्दैन क्या यसलाई। खोप स्वास्नीको दया लागेर होला नि स्वास्नीलाई सघाउन हिँडेको। गयो सँगसँगै जाओस्।
छोरी, ज्वाइँ साहब आउनुभयो हेर त।
आमा नमस्कार।
नमस्कार ज्वाइँ साहब।
अनि देवी ठिक छ नि?
ज्वाइँ साहब बसौँ न। हजुर छोरीसँग कुरा गर्दै गर्नु, म भित्र गएर चिया बनाउँछु है।
अनि कुरा के भयो त?
के भन्नु, म घरमा गएँ अनि आमालाई भने यो लक्ष्मी यो घरबाट ननिस्कुन्जेलसम्म म यहाँ आउँदिनँ भनेर आएको छु।
अनि आमाले के भन्नुभयो त?
अब आमाको आनी बानी त तिमीलाई राम्रोसँग थाहा छँदैछ, छोडिदेऊ, आमाको कुरै नगर। बरु अहिले तिमी यस्तो अवस्थामा छौ, योभन्दा अगाडि जे भयो भयो, ती सबै कुराहरूलाई भुलेर सकारात्मक सोच सोचेर अनि भोलि जन्मिँदै गरेको हाम्रो बच्चाको भविष्यलाई सोचेर आराम गर्नुपर्छ। अब त तिमीले राम्रो राम्रो कुराहरू सोच्नुपर्छ, सकारात्मक विचारहरू राख्नुपर्छ, किनकि पेटमा बच्चा भएको बेलामा आमाले जस्तो विचार राख्यो त्यस्तै बच्चा जन्मिन्छ भन्ने धारणा रहेको छ। त्यसैले तिमीलाई नै साथ दिनुपर्छ भनेर मैले त यहीँ बस्ने निर्णय गरेँ।
ज्वाइँ साहब चिया। अनि ज्वाइँ साहब आरामै हुनुहुन्छ नि?
आरामै त के भन्नु आमा, जीवनमा यति धेरै उतार चढावहरू आए कि त्यो त तपाईँलाई पनि राम्रोसँग थाहा छँदैछ नि।
थाहा छ ज्वाइँ साहब, तर के गर्नु, भाग्यमा लेखेको कुरा नभई छोड्दैन।
त्यो त हो आमा।
आमा, हजुरको ज्वाइँ भोकाएर आउनुभयो होला, खाजासाजा बनाएर खाऊँ न त।
ल ल, त्यसो भए यहाँ किन बस्नु त, सबैजना भित्र जाउँ अनि गफसफ गर्दै भित्रै केही बनाएर खाउँला। सिधै अहिले जाउँ भित्र जाउँ।
सीता, के भयो?
लागेको जस्तो भयो।
गाह्रो भयो होला नि त, बिहानदेखि मोल बोकेको बोकै छौ। तिमी घर जाऊ, म बोक्छु मोल।
होइन, तपाईँलाई पनि त गाह्रो हुन्छ नि। अनि तपाईँले चाहिँ किन बोक्नु भएको? मैले बोकिराखेको थिएँ त।
होइन, मैले बोकेर के भयो त? तिमीलाई रिङ्गटो लाएर गाह्रो भएको भए मोलसोल बोक्नु पर्दैन, तिमी घर जाऊ। जति सकेको म बोक्छु, नसकेको भोलि बोकौँला।
होइन, बिस्तारै बिस्तारै बोक्छु।
दिनेश, पहिलो कुरा त मलाई माफ गर। मैले विभिन्न आरोपहरू लगाएँ, भन्नु नभन्नु भने मलाई पनि भ्रममा पारिएको रहेछ। तिमी देवीको नजिकको साथी भने पनि दाई भने पनि तिमी नै हौ। मैले पहिला बाध्यता अनुसार तिमीलाई नराम्रो सोचेँ। पहिलाका सबै कुराहरूलाई बिर्सेर अब मिलेर अगाडि बढ्नुपर्छ।
हो दिनेश, आज असत्यमाथि सत्यको जित भएको छ। यो पनि मेरै बुढाको कारणले भएको हो। बिचमा मलाई सहयोग गरेको भएर तिमी मेरो साथी भएको कारणले तिमीमाथि अनेकौं लाञ्छनाहरू आइपरे र अनेकौं लाञ्छनाहरू सहनु पर्यो। तर पनि दुखी मन नगर है।
होइन, ठिकै छ। म त अचम्ममा परिरहेको थिएँ, मलाई यति ठुलो दोष किन लगाउनु भयो भनेर। त्यसपछि तिमी पनि टाढा टाढा हुँदै गयौ। मलाई एकदमै नरमाइलो लागेको थियो। तर पछि वास्तविकता थाहा पाएँ, हजुरको आमाले आरोप लगाउनु भएको रहेछ। यति विधि कि डाक्टरलाई समेत घुस खुवाएर भन्न लगाउनु भएको रहेछ। मलाई त सम्झिँदा पनि आँगै सिरिङ्ग भएर आयो।
मैले सबै कुराहरू यथार्थ भनिसकेपछि तिमीले मलाई माफ गरिदिनुपर्छ।
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, माफीको त कुरै छैन। अब जीवनमा यस्ता कुराहरू त आइराख्छन् नि। यस्तो कुरालाई मनमा लिनु हुँदैन। अब गएका कुरालाई छोडिदिनुहोस्। अब त्यसलाई भुलेर अगाडि बढ्नुपर्छ।
साँच्चीकै ज्वाइँ साहब, दिनेश त भगवान सरहै हो। छोरी रिसाएर उसँग भेट्न पनि खोजिनँ। दिनेश पनि यहाँ आएन, सायद उसलाई नरमाइलो लागेर होला। फेरि छोरी बिरामी हुँदाखेरि मैले उसैसँग गएर पैसा लिएर आएँ। त्यसैले दिनेश हाम्रो लागि भगवान्भन्दा कम छैन। म त भगवानै मान्छु।
आमा, अस्ति नै म बिरामी हुँदाखेरि दिनेशसँग पैसा मागेर पो लिएर आउनु भएको हो?
अँ हो छोरी।
अनि मलाई होइन भन्नुहुन्थ्यो त।
अनि हामीलाई त्यत्रो पैसा कसले दिन्थ्यो त छोरी? मैले दिनेशसँग पैसा ल्याएँ भन्दाखेरि तिमी रिसाउँथ्यौ, लिन मान्दैनथ्यौ, त्यही भएर मैले झुट बोलेको हो। पैसा त मैले दिनेशकैबाट ल्याएको हो।
दिनेश, तिम्रो के कति खर्च भएको छ, तिमीले के कति पैसा दिएको छौ, सबै हिसाब किताब राख है।
होइन, देवी मेरो साथी जस्तो पनि हो, बहिनी जस्तो पनि हो। अब यस्तो सानो कुराको के हिसाब गर्नु र? यस्ता सानातिना कुरा चाहिँ नगरौँ।
मर्न नसकेकी बुढीले बिहानदेखि साँझसम्म गोरुलाई जस्तै दलाई, सकि नसकी मल बोकाई, ज्यान दुखेर यताउता चलाउन समेत मिलेको छैन। धन्न एकछिन भए पनि आफ्नै बुढा आएर सहयोग गरे। माया त गर्छन्, तर यो बुढीले जति हुन्छ दुःख दिन मात्रै खोजिरहेकी छे। मलाई त लाग्छ यसले मलाई मारेरै छाड्छे। जसरी हुन्छ दुःख दिएर मलाई यो घरबाट निकाल्न खोजिरहेका छन्, तर म यो घरबाट निस्केर जाने ठाउँ कतै पनि छैन। कतिसम्म सहनु पर्ने हो सहन्छु, तर एक दिन मेरो पनि अवश्य पालो आउनेछ। त्यसपछि यी दुई आमा छोरीहरूलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
आमा, त्यो सीता भाउजूलाई काममा लाउँदाखेरि दाइको मन दुख्दो रहेछ। पहिला कहिले पनि काम गर्न अघि नसर्ने मान्छे आज त त्यो सीता भाउजूले मल बोकेको देखेर म पनि मल बोक्छु भनेर सँगै मल बोक्नुभयो।
त्यही त भनेको, खोइ के हो के हो, मैले त केही कुरै बुझेको छुइनँ। छोरा र सीतालाई नजिक हुन नदिनलाई मैले कोसिस गरिरहेको छु, तर आज फेरि सँगै मल बोकेर हिँडे। यस्तै हो भने त तिनीहरू दुईजना नजिक हुन्छन्, तर कुनै हालतमा पनि तिनीहरूलाई नजिक हुन चाहिँ दिनु हुँदैन है छोरी।
हुन्छ आमा।
ल सुत छोरी।
तनावले रातभरि निन्द्रा लाग्दैन, छटपटी मात्रै भइरहन्छ।
हो आमा, देखिने घाउको त मलमपट्टि हुन्छ, तर नदेखिने घाउको त छटपट्टि मात्रै हुँदो रहेछ। म त आज मात्र होइन, कति रात भइसक्यो ननिदाएको।
हेर लक्ष्मी, यो सबै तनाव हामीले लिनुभन्दा पनि नि यो सबै तनाव चाहिँ आकाशलाई दिनुपर्छ। पक्कै पनि बाबु देवीकै माइतीमा गएर बसेको हुनुपर्छ। अब हामीले बाबुलाई आनन्दले बस्नु दिनु हुँदैन।
अब के गर्ने त आमा?
हेर लक्ष्मी, तिमीसँग बिहा गर्छु भनेर गुम्बालाई पनि भनेको रहेछ। तिमीहरू दुईजना घुम्न गएको धेरैजनाले देखेका रहेछन्। सबै प्रमाणहरू जम्मा पारौँ, मसँगै बिहे गर्छु भनेर नजिक बनायो, मलाई सँगै लिएर हिँड्यो, मेरो इज्जतमा दाग लगाइदियो, अहिले मलाई आफ्नो जीवनबाट टाढा राख्यो भनेर केस गरिदिउँ न त।
भनेपछि अब केस नै गर्ने हो भने आमा, मसँग अर्को एउटा गतिलो प्रमाण छ।
के छ भन त?
आमा, एक दिन हामी।
लक्ष्मी, यो कुरा तिमीले मलाई पहिले किन नभने कि त? यो कुराले त छोरा सिधै फस्छ। भोलिको सूर्य उदयसँगै छोरो जेलमा हुन्छ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।